नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आज चाहिँ म तपाईहरुलाई यो दक्षिण कोरियाको एम्बेसीको लागि भिजा अपोइन्टमेन्ट तपाईले कसरी लिन सक्नुहुन्छ त भन्ने बारेमा जानकारी दिनेछु। यो भिजा अपोइन्टमेन्टको रिजर्भेसन लिनको लागि तपाईहरुले सोमबार र बुधबार मात्र अपोइन्टमेन्ट लिन सक्नुहुनेछ र अहिले चाहिँ त्यो अपोइन्टमेन्ट पाउनु भनेको एकदमै इम्पोसिबलै जस्तो छ। अहिले चाहिँ बरु खोज्यो भने भगवान भेटिन सकिएला, तर यो दक्षिण कोरियाको अपोइन्टमेन्ट चाहिँ भिजाको लागि अपोइन्टमेन्ट चाहिँ पाउन एकदमै मुस्किल छ। अब त्यसमध्ये पनि तपाईहरुलाई चाहिँ मैले एउटा सानो टिप्स, अब मैले पनि एउटा अपोइन्टमेन्ट लिएको थिएँ, अब त्यो चाहिँ कसरी गर्दाखेरि लिन सकिन्छ त भन्ने बारेमा जानकारी दिनेछु। यो भिडियोले चाहिँ तपाईहरुलाई केहीसम्म भए पनि हेल्प होला भन्ने तरिकाले मैले यो भिडियो बनाएको। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा पहिला त तपाईहरु यो भिजा अपोइन्टमेन्टको वेबसाइट छ consult.mofa.go.kr भन्ने वेबसाइट छ, त्यसमा जानुहोला र त्यसमा गइसके पछाडि तपाईहरुको इन्टरफेस यस्तो आउनेछ। र सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुले यसको लागि एउटा आइडी र पासवर्ड बनाउनु पर्ने हुन्छ। तपाईहरुले भिजा अपोइन्टमेन्ट लिनको लागि आइडी नभई चाहिँ अपोइन्टमेन्ट लिन गाह्रो हुन्छ। तपाईहरुले त्यस कारणले चाहिँ पहिला चाहिँ आइडी बनाएको हुनु पर्यो। मैले त्यो आइडी कसरी बनाउन सकिन्छ भन्ने अलरेडी भिडियोमा जानकारी दिइसकेको छु। मेरो अघिल्लो भिडियोमा चाहिँ त्यो आइडीहरू कसरी बनाउने भन्ने बारेमा सम्पूर्ण जानकारी छ र तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने अहिले यहाँनिर आएको छ होला, पहिला चाहिँ त्यो भिडियो हेरेर तपाईहरुले आइडीहरू बनाउन सक्नुहुन्छ है त। आज चाहिँ म तपाईहरुलाई भिजा अपोइन्टमेन्ट लिनको लागि केही ट्रिक्स तथा टिप्स दिन्छु, त्यो चाहिँ तपाईहरुले फलो गर्नुभयो भने तपाईहरुले पनि लिन सक्नुहुनेछ। तर 100% नै त भन्न सकिँदैन, तर त्यो आइडियाहरू लगाउनु भयो भने हुन पनि सक्छ है त। अहिले चाहिँ तपाईहरु यो consult.mofa.go.kr को होम पेजमा हुनुहुन्छ। होम पेजमा भइसके पछाडि अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुले लगइन गर्नु पर्यो। लगइन गर्दा चाहिँ सुरुमा कोरियन ल्याङ्ग्वेज राखेर लगइन गर्नु होला र त्यस पछाडि चाहिँ तपाईहरुले ल्याङ्ग्वेज चेन्ज गरेर इङ्ग्लिसमा पनि बनाउन सक्नुहुनेछ है त। चेन्ज गरिसके पछाडि तपाईहरु इङ्ग्लिसमा जानुहोला र सबैभन्दा फर्स्टमा त तपाईहरुको होम पेज यस्तो आउनेछ। यसमा चाहिँ यहाँनिर यो सेकेन्डमा भएको रिजर्भेसन टु डिप्लोमेटिक मिसन भन्नेमा जानुहोला। सबैभन्दा मुख्य कुरा भनेको चाहिँ नेपालमा चाहिँ यो अपोइन्टमेन्ट खुल्ने भनेको हरेक हप्ता सोमबार र बुधबार खुल्छ, त्यो पनि नेपाली ठिक 10 बजे। अब 10 बजेभन्दा अगाडि पनि खुल्दैन, 10 बजेर लगभग 10-15 मिनट पछि पनि आफै बन्द भइसक्छ। ठिक्क खुल्ने टाइम भनेको ठ्याक्क 10 बजे हो। त्यो 10 बजे पनि केही सेकेन्डमा नै तपाईँको अपोइन्टमेन्ट कम्प्लिट भइसक्छ। अब यसमा चाहिँ के छ भन्दा 10 बजेभन्दा लगभग 9 बजेर 57-58 मिनट जाँदाखेरि नै आइसकेको हुने रहेछ। अब म यहाँ यो भिडियोबाट पनि देखाउँछु, तपाईँहरूले यो भिडियो पनि हेर्नुहोला। र जे होस् 10 बजे भन्दा नि 10 बज्नभन्दा 1-2 मिनट पहिला नै तपाईँहरूको खुलिसकेको हुन्छ है त। अब यो भिडियोलाई फलो गर्नुहोला। त्यसमा गइसके पछाडि अब तपाईँहरूले यहाँ सेकेन्डमा मेक अ रिजर्भेसनमा जानुहोला। अब यहाँ गइसके पछाडि यो मेक अ रिजर्भेसनमा गएर अब तपाईँहरू यहाँ 5वटा स्टेपहरू हुन्छ। त्यो 5वटा स्टेप मध्ये तपाईँहरू यो सेकेन्ड स्टेपसम्म चाहिँ लगभग 9 बजेर 56-57 मिनट जाँदाखेरि त्यहाँसम्म पुगेर बस्नुभयो भने पनि फरक पर्दैन है। त्यहाँ पुगेर बसिसके पछाडि अब लगभग नेपालको 9 बजेर 58-57 मिनट जाँदाखेरि यहाँ अटोमेटिकल्ली आउँछ। यहाँ तपाईँहरूले नेपाल सेपाल केही चुज गर्नु पर्दैन है। तपाईँहरू कन्फ्युज हुनुहोला कि यहाँ त्यो साउथ एसिया पेसिफिक भनेर हान्नुपर्छ होला भन्ने लाग्ला। तपाईँहरू ठ्याक्क त्यो खुल्ने टाइमको सोमबार र बुधबार जानुभयो भने चाहिँ अरू केही गर्नु पर्दैन। त्यहाँ गएर तपाईँहरू जस्ट रिफ्रेस रिफ्रेस गर्दै बस्नुभयो भने मात्र हुन्छ है। अब रिफ्रेस गर्दै बस्नु होला त्यो नखुल्दासम्म। अब खुलिसके पछाडि यहाँ तपाईँहरूले यो मेरो स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। रिफ्रेस गरिराख्नु होला लगभग 56 57 58 मिनट जाँदासम्म, कहिलेकाहीँ थोरै ढिला पनि हुनसक्छ। रिफ्रेस गरिसके पछाडि तपाईँहरूले ठ्याक्कै यहाँ नेपाल भनेर आउनेछ। अनि यहाँ चाहिँ तपाईँहरूले यो के के बार कति कति बजे खुल्ने हो भनेर पनि देखाएको छ। त्यो पढ्ने टाइमै हुँदैन, तपाईँहरू सिधा नेक्स्टमा गइहाल्नु होला।
र अनि एउटा मुख्य कुरा चाहिँ तपाईँहरू यहाँ जस्ट नेपाल आउँछ नि, नेपाल आइसके पछाडि पनि झ्याप्पै भित्र छिरी नहाल्नु होला, किनकि यो भनेको 9 बजेर 57 58 मिनटमा खुलिसकेको हुन्छ। तर यहाँ खुले पनि तपाईँको अपोइन्टमेन्ट खुल्ने भनेको ठ्याक्क नेपाली 10 बजे हो के। यहाँ 9 बजेर 56मै छिटो खुल्यो भनेर तपाईँहरू छिटो भित्र गएर पनि डेट पाइन्छ भन्ने हुँदैन। त्यो छिटो जानुभयो भने पनि अघिल्लो दिनको अघिल्लो हप्ताको देखाइदिन्छ, त्यो अलरेडी कम्प्लिट भइसकेको हुन्छ। अनि फेरि तपाईँहरू बाहिर आएर जाँदाखेरि चाहिँ तपाईँहरूले भिजा अपोइन्टमेन्ट पाउने चान्सै हुँदैन। त्यस कारणले चाहिँ यहाँ लगभग 9:56तिर खुल्यो, 57तिरै खुल्यो भने पनि फेरि रिफ्रेस गरिराख्नु। लगभग तपाईँहरूले एकैछिन 10 सेकेन्ड जति वेट गर्दा पनि फरक पर्दैन, किनकि छिटो गएर पनि तपाईँहरूले अपोइन्टमेन्ट पाउनु हुँदैन। एकछिन वेट गरिराख्नु होला। वेट गरिसकेपछि अनि तपाईँहरू नेक्स्टमा जान सक्नुहुनेछ। नेक्स्टमा जानुभयो भने चाहिँ तपाईँहरूलाई यहाँ टाइम दिन्छ है। फेरि तपाईँहरू धेरै बेर ढिला नि नगर्नु होला, लगभग 5-7 त्यो खुलेको 5-7 सेकेन्ड पछि भित्र जान सक्नुहुनेछ, किनकि फेरि यहाँ पनि टाइम दिन्छ के। अब तपाईँहरूले यति मिनट, 2 मिनट, 3 मिनट जस्तो टाइम दिन्छ, तर ठ्याक्क त्यति नै त लाग्दैन, छिटो पनि हुन्छ, कहिलेकाहीँ ढिला पनि हुनसक्छ। अनि यो टाइम नसकिँदासम्म कुर्नु होला। तपाईँको यहाँ यतिजना मान्छे अगाडि पछाडि भनेर देखाइराखेको हुन्छ। यो टाइम नसकिँदासम्म कुर्नु होला। तपाईँहरू चाहिँ डाइरेक्ट त्यो 9 बजेर 56मै चाहिँ सिधै नगइहाल्नु होला। लगभग 5 सेकेन्ड जति अथवा 5-7 सेकेन्ड चाहिँ दुईचोटि तिनचोटि फेरि रिफ्रेस गरेर बस्नु होला है। सिधा जानुभयो भने पनि अपोइन्टमेन्ट पाउन सकिँदैन। त्यस पछाडि तपाईँको यो टाइम नसकिँदासम्म वेट गर्नु होला। यो टाइम सकिसके पछाडि अब तपाईँहरूको सिधा भित्र जान्छ है। नेक्स्ट गरेर जानु होला। अनि यहाँ सिलेक्ट गर्ने ठाउँ आउँछ। यो सिलेक्ट गर्ने ठाउँमा फर्स्टमै यहाँ भिजा भनेको छ, भिजामा चुज गर्नु। फेरि अर्को ठाउँमा नि भिजामा चुज गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यहाँ तपाईँको डेट देखाउँछ। यहाँ अघिल्लोमा कम्प्लिट भएको चाहिँ रातो देखाउँछ, अभाइलेबल भएको चाहिँ यो निलो रङ देखाउँछ है। त्यहाँमाथि डेट एकदम 2 दिन अथवा 3 दिनको मात्र अपोइन्टमेन्ट खुल्छ, पाउन चाहिँ एकदमै मुस्किल हुन्छ। तपाईँहरूले जति सक्दो चाँडो गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि यहाँ एउटा डेट चुज गर्नु होला। डेट चुज गरिसके पछाडि यहाँ तल टाइम पनि दिन्छ, त्यो टाइमलाई सिलेक्ट गर्नु होला। टाइम सिलेक्ट गरिसकेर अब तपाईँहरू सिधा नेक्स्टमा गइहाल्नु, धेरै बेर वेट नगर्नु अनि नेक्स्टमा गइहाल्नु। नेक्स्टमा गइसके पछाडि यहाँ आइडेन्टिफिकेसन नम्बर भनेको हुन्छ। यो आइडेन्टिफिकेसन नम्बरमा चाहिँ तपाईँको पासपोर्ट नम्बर राख्ने हो, अरू चाहिँ केही गर्नु पर्दैन। यहाँ कमेन्ट पनि हो, अब त्यो टाइम भयो त लेख्ने हो, टाइमै हुँदैन। त्यस कारणले जस्ट यो पासपोर्ट नम्बर पनि तपाईँहरूले टाइप गर्ने होइन, कपी गरेर राख्ने अनि डाइरेक्ट पेस्ट मात्र गरिदिने हो क्या त्यहाँ। तपाईँहरू टाइप गरेर बस्नुभयो भने त त्यो पनि फुस्किन्छ। तपाईँहरूले त्यो पासपोर्ट नम्बर, आइडेन्टिफिकेसन नम्बरलाई अर्को ठाउँमा पहिल्यै कपी गरेर राख्ने मोबाइलमा अथवा ल्यापटपमा। तपाईँहरूले मोबाइलबाट नि गर्न सक्नुहुन्छ अथवा ल्यापटपबाट नि गर्न सक्नुहुन्छ। त्यो कपी गरेर राख्ने अनि डाइरेक्ट त्यहाँ पेस्ट हानिदिने हो। फेरि तपाईँहरूले हानेर बस्नुभयो भने नि ढिला हुन्छ, पाउने चान्स हुँदैन। त्यस पछाडि नेक्स्टमा चाहिँ अनि अर्को चाहिँ एउटा क्याप्चा हान्नुपर्ने हुन्छ। यो क्याप्चा चाहिँ एकदमै करेक्ट हुने तरिकाले हान्नु होला है। क्याप्चालाई बरु थोरै टाइम लिनुहोस्, यो करेक्ट हो तरिकाले हान्नु। क्याप्चा मिलेन भने नि तपाईँहरूको रिजर्भेसन पाउन सक्नुहुन्न। अनि यो क्याप्चा हानिसकेर तपाईँहरूले यो क्याप्चा हान्नु, त्यस पछाडि यहाँ रिक्वेस्टमा थिचिदिनु। एकदम छिटो गर्नुपर्छ है। यसमा चाहिँ हात चाहिँ तपाईँहरूले सेकेन्ड, मिली सेकेन्डको पनि एकदमै भ्यालु हुन्छ। त्यो सेकेन्ड सेकेन्ड हेरेर हान्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँहरूले अरू केही अब पढ्ने टाइमै हुन्न त्यहाँ। त्यो अपोइन्टमेन्ट लिँदा चाहिँ अहिले त मैले यो पछि भिडियो बनाएको कारणले तपाईँहरूलाई यो स्लो स्लो गरेर देखाइराखेको छु। त्यस पछाडि डाइरेक्ट तपाईँहरूले यो ओके थिच्नु, अरू केही पढ्न गएन, आँखा चिम्लेर एकदम छिटोभन्दा छिटो ओके थिच्ने, फेरि अर्कोचोटि ओके थिच्ने। अब चाहिँ त्यो ओके थिचिसके पछाडि चाहिँ तपाईँहरूको एप्लिकेसन हेज बिन कम्प्लिट भनेर आउँछ। त्यो ओके थिचेपछि चाहिँ अब तपाईँहरू ढुक्क हुनुहोस् कि अपोइन्टमेन्ट पायो। अथवा तपाईँहरूको ओके थिच्दा नि कहिलेकाहीँ प्याक भइसक्यो भने अलरेडी फुल अथवा कम्प्लिटेड, पहिल्यै कम्प्लिट छ भनेर नि भन्न सक्छ। Visa application has been completed भनेर अब यो चाहिँ मेरो चाहिँ कम्प्लिट भयो है त। अब तपाईहरुले फेरि यसलाई ओके गरिदिनु। अब ओके गरिसके पछाडि अब तपाईहरुको यहाँनिर इन्टरफेस देखाउनेछ, कम्प्लिट भनेर राइट देखाउँछ है। Your visit reservation has been completed भनेर राइट देखाउँछ। अब यति गरेपछि चाहिँ तपाईहरुले अपोइन्टमेन्ट पाउनुभयो भनेर सम्झिनु होला। अब तपाईहरुको त्यो अपोइन्टमेन्ट हेर्नको लागि यहाँ माथि यो थ्री डटमा जानु होला। थ्री डटमा गइसकेर तपाईहरुले माई रिजर्भेसनमा गएर रिजर्भेसन हेर्न सक्नुहुनेछ। अब मोबाइलबाट चाहिँ त्यो प्रिन्ट गर्न मिल्दैन, त्यसको लागि चाहिँ तपाईहरु यहाँ तलपट्टि अथवा माथि कता हुन्छ तपाईको थ्री डट, त्यसमा गएर रिक्वेस्ट टु डेस्कटप साइट गर्नुभयो भने तपाईहरुको मोबाइलमा पनि कम्प्युटरको जसरी देखाउँछ। अनि त्यसमा गएर त्यो नम्बरमा क्लिक गर्नुभयो भने अब तपाईको यसरी अर्को इन्टरफेस खुल्नेछ। यसमा चाहिँ तपाईहरुको भिजा अपोइन्टमेन्ट कम्प्लिट भयो भनेर एउटा PDF file दिन्छ। अब तपाईहरुले यसलाई स्क्रिनसट गरेर राख्न पनि सक्नुहुनेछ अथवा प्रिन्ट गरेर त्यो अपोइन्टमेन्टको डेमा जाँदाखेरि यो लिएर जान सक्नुहुनेछ है त। हस् त, अब तपाईहरुले भिजा अपोइन्टमेन्ट लिने प्रोसेस चाहिँ यही नै हो। तर प्रोसेस यही भए पनि अपोइन्टमेन्ट पाउन चाहिँ एकदमै गाह्रो छ कि इम्पोसिबलै जस्तो छ। खोज्दा बरु भगवान भेटाउन सकिएला हामीले, तर यो दक्षिण कोरियाको अपोइन्टमेन्ट भेटाउन चाहिँ बहुतै मुस्किल छ। हस् त, अब अपोइन्टमेन्ट लिने प्रोसेस चाहिँ यही नै हो। अब तपाईहरुले यही मेरो भिडियो अनुसार गर्नुभयो भने चाहिँ तपाईहरुले पनि लिन सक्नुहुनेछ है त। तपाईहरुलाई मैले सानो टिप्स पनि दिइहालेँ। गर्ने प्रोसेसहरू यही नै हो। अब यति गर्दा चाहिँ कसैको भइहाल्छ, कसैको चाहिँ हुँदैन। कुनै कुनै बेला चाहिँ तपाईहरुको वेबसाइटै खुल्दैन के, एकदम लोडै हुँदैन। त्यो ठ्याक्क 10 बज्ने बेलामा खुल्दैन। त्यो भयो भने त अब तपाईँको 1-2 सेकेन्ड मात्र ढिला भयो भने पनि अपोइन्टमेन्ट पाउने चान्सै हुँदैन। त्यस कारणले चाहिँ यसलाई चाहिँ यो अपोइन्टमेन्ट पाउन चाहिँ तपाईँको लकी डे पनि हुनपर्छ, लकले पनि साथ दिनुपर्छ। हस् त, हाम्रो आजको भिडियो यति नै थियो र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।